महिलाहरूले अनिवार्य रूपमा थाहा पाउनुपर्ने पाठेघरसँग सम्बन्धित समस्याहरू यस्ता छन्। कुनै पनि महिलाको शरीरको केन्द्र भनेको पाठेघर हो। यद्यपि यससँग सम्बन्धित समस्याहरू निदान गर्न धेरै गाह्रो छ, किनकि मानिसहरू प्राय यसको लक्षणहरू भ्रमित गर्छन् र अन्य सामान्य रोगहरूसँग मेल खान्छ। यस्तो अवस्थामा यी समस्याहरू पत्ता लगाउन डाक्टरबाट उचित परीक्षण गराउन महत्त्वपूर्ण हुन्छ। महिलाको शरीरको एक धेरै महत्त्वपूर्ण अङ्ग हो जसले जीवनभर धेरै भूमिका खेल्छ, तर तीव्र गतिमा परिवर्तन भएको जीवनशैली, गलत खानपान र उमेरसँगै पाठेघर सम्बन्धित धेरै समस्याले महिलालाई आफ्नो शिकार बनाइरहेको छ। यस्तो अवस्थामा सुरक्षित र सचेत रहन यी समस्याहरूबारे सचेत हुन धेरै जरुरी छ। पाठेघरसँग सम्बन्धित समस्याहरू यस्ता हुन्छन्। पहिलो छ गर्भाशय फाइब्रोइड। यो गर्भाशयमा क्यान्सर रहित वृद्धि हो जुन महिलाको बच्चा जन्माउने वर्षहरूमा हुन सक्छ। यो सामान्य समस्या हो जसकारण महिलालाई कुनै विशेष समस्याको सामना गर्नु पर्दैन। यसलाई मायोमा वा फाइब्रोमा पनि भन्ने गरिन्छ। यो पाठेघरको एक वा दुवै छेउमा हुन सक्छ। यी मांसपेशी रेसायुक्त तन्तुबाट बनेको बेनाइन ग्रोथ गैर क्यान्सर रहित वृद्धि हुन् जुन आकारमा ठूलो भएमा पेट दुख्ने वा भारी अवधि जस्ता समस्याहरू निम्त्याउन सक्छ। अर्को भनेको गर्भाशय रक्तस्राव। पाठेघरको कुनै पनि प्रकारको असामान्य रक्तस्रावलाई गर्भाशय रक्तस्राव भनिन्छ। महिनावारीको समयमा धेरै रक्तस्राव भएमा, 2 महिनाको बीचमा वा यौन सम्पर्क गरेपछि वा लामो समयसम्म रगत बगिरह्यो भने त्यो पाठेघरको रक्तस्राव हो। तनाव, हर्मोनल असन्तुलन, पिसिओ, थाइराइड आदि समस्याले पनि पाठेघरमा रक्तस्राव हुन सक्छ। परीक्षण र अन्य परीक्षणपछि कारण पत्ता लागेपछि औषधि र कारण अनुसार उचित व्यवस्थापन गरेर उपचार गरिन्छ। अर्को रहेको छ एन्डोमेट्रियम। पाठेघर वरिपरिको रेखालाई एन्डोमेट्रियम भनिन्छ। जब एन्डोमेट्रियम शरीरको अन्य ठाउँमा जस्तै अण्डाशयको माथि वा तल, फलोपियन ट्युबमा वा मूत्राशयको माथि बन्न थाल्छ, त्यसलाई एन्डोमेट्रियोसिस भनिन्छ। यस अवधिमा पेट दुख्ने, यौन सम्पर्क गर्दा र पछि दुख्ने, धेरै महिनावारी हुने, तल्लो पेट दुख्ने, थकान र दाग लाग्ने जस्ता समस्या हुन सक्छन्। यसको उपचार औषधि, हर्मोन थेरापी र गम्भीर अवस्थामा शल्यक्रिया हो। यसैगरी अर्को रहेको छ गर्भाशय प्रोल्याप्स। यसमा पाठेघर वरपरका मांसपेशीहरू जसलाई पेल्भिक फ्लोर मांसपेशी भनिन्छ, यो कमजोर वा क्षतिग्रस्त हुन्छ, जसको कारण पाठेघर योनिको माथि झुन्डिन्छ। यसमा हल्कादेखि गम्भीर 4 चरणहरू हुन्छन्। गर्भावस्था, मोटोपना, कब्जियत वा योनि प्रसव यसको कारण हुन सक्छ। यो सर्जिकल र गैर सर्जिकल विधिद्वारा निको हुन्छ। गैर सर्जिकल विधिहरूमा व्यायाम, आहार र राम्रो जीवनशैली समावेश छ।